त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले आफ्ना कर्मचारीहरूका लागि नैतिक संहिता लागू गरेको छ। अध्यागमन सेवालाई प्रभावकारी बनाउने उद्देश्यले नैतिक संहिता बनाई लागू गरेको विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत विष्णुप्रसाद कोइरालाले जानकारी दिए। उनका अनुसार अध्यागमन प्रशासनसँग सम्बन्धित अन्तर्राष्ट्रिय मूल्य, मान्यता तथा सिद्धान्त अनुरूप कर्मचारीहरूलाई विद्यमान राष्ट्रिय कानुन, सामाजिक तथा सांस्कृतिक मूल्यप्रति जिम्मेवार र संवेदनशील बनाई कर्मचारीको असल व्यक्तिगत, पदीय एवं पेसागत आचरणका साथै व्यवहारका माध्यमबाट आम नागरिकले अनुभूति गर्ने गरी सेवा प्रवाहलाई छिटो, छरितो, निष्पक्ष, पारदर्शी, वस्तुनिष्ठ, अनुमानयोग्य र नतिजामूलक बनाउन आचार संहिता लागू गरिएको हो। विभागका अनुसार प्रस्थान गर्ने यात्रुलाई कम्तीमा ह्याब अ नाइस जर्नी भन्ने, नेपालभित्र प्रवेश गर्नेलाई कम्तीमा वेलकम इन नेपाल भन्ने तथा कम र आवश्यक प्रश्न मात्र गर्ने आचार संहितामा उल्लेख छ। आचार संहितामा खाडी मुलुकहरूमा श्रम काम गर्न प्रस्थान गर्दा सम्मानयुक्त शब्दहरू प्रयोग गर्ने, रुखो व्यवहार नगर्ने, बोलीचालीमा मिठासपन दिने, देशको मुहार झल्कने ठाउँ भएकाले पर्यटकहरूसँग बोली वचन र हावभावले आत्मीयता प्रदान गर्ने लगायत विषयहरू उल्लेख गरिएका छन्। उक्त नैतिक संहिता अनुरूपको व्यवहार नदेखिएको, नदेखाएको यात्रुहरूले तत्कालै व्यक्त गर्न हाल कार्यालयको 15वटा कक्षमा आफूले प्राप्त गरेको सेवाको सन्तुष्टि व्यक्त गर्ने गरी सर्वेक्षणको पनि व्यवस्था गरिएको कार्यालयले जनाएको छ। सर्वेक्षणमा शैक्षिक रूपमा आफूले प्राप्त गरेको सेवा तथा व्यवहारको विषयमा राय व्यक्त गर्न सकिने गरी आवश्यक व्यवस्था मिलाइएको विभागले सूचना जारी गरी जानकारी गराएको छ। Bureau report, GTV network, Kathmandu.